खाएको बाबा? कसले ल्याइदिनु भएको मोमो? ठुलो बोल न, कसले अरे? कस्तो छ टेस्ट गरेर देखाइदेऊ न मोमो। मिठो छ हो र? छोरीले चाहिँ खाइसक्यो मोमो यहाँ। आयो। हेलो साथीहरू, welcome back my YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको बिचमा है त। अनि घर चाहिँ यस्तै छ, माइन्ड नगर्नु होला, काठमाडौँको बसै यस्तै त हुन्छ हैन। अनि मैले चाहिँ आज के को भिडियो ल्याएको छु भने साथीहरु, यस पिरालु है, यति छ पिरालु चाहिँ, त्यो पनि मलाई उता दिदीले दिनुभएको, पसलको दिदीले है। अनि मैले यहाँ चाहिँ केलाइसक्यो यति साथीहरू। पिरालुको तरकारी बनाउनु लाग्यो, तर कस्तो हुन्छ खाँदा चाहिँ मिठो हुन्छ मलाई है। मैले पकाएको चाहिँ छैन है साथीहरू, हेर्दै गर्नु होला है त कस्तो हुन्छ। म यसलाई केलाउँछु साथीहरू। फाइनल म चाहिँ यो केलाउन लागेको छु है त। अब कस्तो हुन्छ पकाउनु चाहिँ जान्दिनँ होला सायद, मैले अघि नै केलाउँदै थिएँ। खाजा खाइसक्यौँ हामीले चाहिँ, बहिनीले मोमो ल्याइदिनु भएको थियो अनि खाइसक्यौँ। अनि म चाहिँ अब बेलुकाको लागि तरकारी रेडी साथीहरू गर्दैछु। अब बच्चा भएको घरमा अलिक छिटो छिटै गर्नुपर्छ नि त। अनि उता दिदीले दिनुभएको थियो यो पकाउनु भनेर, अनि अब हस् त भने ल्याउनु त ल्याएँ, पकाउनु चाहिँ थाहा भएन कसरी हो, ट्राई गर्छु होइन भने भरे मेरो शिरमा नारा पकाउनुहुन्छ है त साथीहरू। हेर्नु मैले चाहिँ यस्तो बनाएँ, केलाउनलाई चाहिँ यसरी केलाउनुपर्छ थाहा छ, पकाउन चाहिँ त्यति धेरै थाहा छैन कि साथीहरू। हस् त हेर्दै गर्नु होला साथीहरू। अनि म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मेरो यता हाल्दैछु सरी, मेरो भिडियोलाई राम्रो नराम्रो जे जस्तो भए पनि हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि चाहिँ मेरो युट्युब च्यानलको नाम चाहिँ दिपकला राई छ है साथीहरू। हस् त हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ क्या केसँग पकाउँ केसँग पकाउँ भयो क्या सोच्दा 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 अब आलु मात्रै हाल्दा नमिठो होला होइन। अनि म चाहिँ यहाँ गाउँबाट ल्याएको दाल, मसिङ के भन्छ यसलाई, समथिङ दाल के भन्छ, त्यहीसँग पकाउनु पर्यो भनेको, हेर्दै गर्नु होला साथीहरू। हेर्नुहोस् त यति रहेछ, घुन परिसकेछ हेर्नु है। यस्तै हो, मैले गाउँबाट लिएर आएको, यो चाहिँ घरबाट लिएर आएको। अब यो यही पकाउँछु म यो हालेर है त, हेर्दै गर्नु होला। फाइनली म चाहिँ दाल साल भिजाएर है अँधेरो आयो क्या, यो गर्नु लाग्यो। यहाँ कुखुरालाई भात दिनु लाग्यो, हेर्नु है त। गर्नु है, पालेपछि दिनै परिहाल्छ। यहाँ यस्तो मुछेर दिनु, नुन तरकारी छ, धेरै नुन दिनु हुँदैन अरे भन्छन् होइन, झुक्राउँछ अरे, त्यही भएर मैले चाहिँ नुन दिएन। बिहानै दिएको तरकारी र भात, अहिले चाहिँ पानीसँग भात दिएँ है त। हेर्दै गर्नु होला। यहाँ हेर्नु त साथीहरू, मैले एउटाबाट पालेको मेरो कुखुरा कति माया लाग्छ। अझै ऊ पर छ, कता कता छ। माउले खानै दिँदैन, यता पनि ढाक्छ यता पनि ढाक्छ, ठुङ्गेर ठुङ्गेर खानै दिएन, खेदाइहाल्यो आदिलाई त। त्यो पर छ आदि चाहिँ खानै दिएन, आदिले चाहिँ खाँदैछ यहाँ। हेर्नु मेरो कुखुराहरू लिएर बसेको छ, भात दिएको हात धोएको छैन। कति कुखुरा देखाउँछ भनेर नभन्नु होला साथीहरू होइन। अब भएकै त देखाउने, नभए कहाँको देखाउनु होइन, अर्काको देखाउनु होइन, आफ्नै त देखाउने हो नि। म चाहिँ अब घरमा कोठामा बस्दा बस्दा अल्छी लाग्छ नि त, काम गर्नु पाउँदैन, सानो बच्चा छ साथीहरू, त्यही भएर कुखुरा पाल्छु। रहर लागेर किचन ऱ्याक छँदा छँदा किचन ऱ्याक भत्काइवरी ठोक गरिवरी पालेको है मैले कुखुरा। अनि पर पनि एउटा खोर बनाउनु भएको छ, अब त्यो चाहिँ भोलि पर्सि देखाउँछु ल म। हुन्छ, हेर्दै गर्नु होला। दुई तिन पानी गरेर धुनुपर्छ यसलाई चाहिँ, किनभने बालुवाहरू हुन्छ नि त, माटोहरू। अनि म चाहिँ साग धुन आएको है, अघिको यो के भन्छ पिरालुको साग। हाम्रो गाउँतिर चाहिँ मैले चाहिँ काठमाडौँ आएर खाएको यो, त्यो मसिनो मुना चाहिँ खान्छन् भनेर सुनेको थिएँ कि खानु मिल्छ भनेर, तर मैले खाएको थिएन साथीहरू। काठमाडौँ आएरै खानु सिकेको मैले चाहिँ यो। अब पकाउनु पनि सिक्छु, पकाएको चाहिँ थिएन, खाएको चाहिँ थिएँ कि, तर अहिले पकाएर दिनुभएको चाहिँ अब यसपालि चाहिँ आफैले पकाएर खाने भइयो साथीहरू। हेर्नु कस्तो हुन्छ थाहा भएन त्यो चाहिँ।
अब पकाउनु चाहिँ पकाउँछु भनेर आँटिहालेँ साथीहरू, तर कस्तो हुन्छ भन्ने चाहिँ थाहा भएन है त। यसलाई चाहिँ झऱ्यो पनि मजाले धुन्छु म। साथीहरू, फाइनली मैले चाहिँ सबै रेडी बनाएँ। आलु काटेँ, टमाटर प्याज काटेँ, यहाँ दाल भिजाएको छु मस्याङ गाउँबाट ल्याएको, अनि कर्कोला भइहाल्यो गाभो होइन। अनि यो चाहिँ प्याज र लसुन अनि टमाटर है। लसुन मात्रै मैले उयो गरेँ पिसेँ, किनभने अदुवा छैन रहेछ, सकिरहेको रहेछ साथीहरू। बसाएँ, अब तेल हाल्छु है साथीहरू, हेर्दै गर्नु होला। तेल हालेँ, यति नै हाल्छु, तेल महँगो छ। चाहिँ खरिसक्यो साथीहरू, मैले चाहिँ मेथी पड्काएँ यसमा चाहिँ, किनभने मेथी पड्कायो भने बास्ना आउँछ है मजाले। कालो मेथी चाहिँ डढेर कालो भइसक्यो। मैले प्याज हालेँ साथीहरू, प्याज हाल्यो है। अब प्याज चलाउँदैछु, प्याज पनि रातो हुन आँटेको छ, कालो डढिसक्यो, रातो भइसक्यो प्याज चाहिँ। मैले आलु एड गरेँ यसमा, आलु मिसाएँ साथीहरू, हेर्दै गर्नु होला है त। मैले अब आलु हालिसकेँ, मैले चाहिँ यसलाई चलाउँदैछु। साउन्ड धेरै आयो होला कस्तो धेरै। अब मैले फर्स्ट टाइम बनाउनु लाग्यो, कस्तो हुन्छ होला थाहा छैन, डर पनि लागेको छ साथीहरू, किनभने अब धेरै फर्स्ट टाइम बनाएको हो नि त, त्यही भएर। मैले चाहिँ साथीहरू यसमा बेसार एड गरेँ है, बेसार हालेँ। फाइनली साथीहरू मेरो आलु चाहिँ यस्तो रातो भइसकेको छ है, खरिसकेको छ। यसमा अब म नुन एड गर्छु है, नुन हाल्छु, किनभने नुन चाहिँ म अलिक तरकारी खराएपछि हाल्छु लास्टमा, यति नै हाल्छु। त्यही सँगसँगै म चाहिँ यो गरम मसला, मिक्स मसला हो, यो हालिदिन्छु है, हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ सबै उयोहरू हालिसकेँ, अब यत्तिको भयो मेरो आलु चाहिँ होइन। अब म टमाटर र लसुन एकैचोटि एड गरिदिन्छु है। यसलाई मिक्स गर्छु मजाले। अँधेरो भयो, कस्तो देखिँदैन। फाइनली साथीहरू मेरो टमाटर पाक्यो, म चाहिँ यो एड गर्दैछु है, यो मस्याङ गाउँबाट ल्याएको है त। चाहिँ मैले मजाले मिक्स गरेँ। अब पाक्छ कि पाक्दैन यो मस्याङ चाहिँ थाहा भएन, मैले अघि भर्खर भिजाएको हो, अब पकाउने बेला भइहाल्यो, साउन्ड बढी आयो होला। मस्याङलाई चाहिँ मैले अब मजाले पाक्नु दिन्छु, यस्तो भइरहेछ है। अब एकछिन मजाले भुट्छु, अनि त्यसपछि पछि बल्ल यो हाल्छु है साथीहरू। म अनि साथीहरू म यो मेरो चाहिँ यो मजाले उयो फ्राई भइसक्यो। अब यसलाई म गाभा हाल्छु है त, पिरालु हाल्दैछु, हेर्दै गर्नु होला। यो यसरी नै खराइदिएँ है मैले चाहिँ, पिरालु हालिसकेको छु साथीहरू होइन। अब यसलाई म चलाउँछु। यो सबै थोक हालेको देखाउँदा चाहिँ भिडियो एकदम लामो भइसक्यो मेरो है साथीहरू। अब एकैचोटि पाकेपछि देखाउने छु। खोर्सानी चाहिँ किनभने मैले हालिनँ, भरे लास्टमा हाल्छु है साथीहरू। नानी छ, नानीलाई निकालिदिएर लास्टमा हाल्ने हो खोर्सानी पिसेर है। अनि मेरो दाल चाहिँ साथीहरू यस्तो भयो। मेरो हस्बेन्डले चाहिँ उयो गर्दै हुनुहुन्छ, फिर्के लाउँदै हुनुहुन्छ।
यसको त कामै पाउँदैन के, जे कुरो गर्दा पनि।
कस्तो काम पाउँदैन, गर्नु परेन मलाई उयो भयो नि त, यस्तो राम्रो भयो। अब खोर्सानी पिसेर हाल्छु म अहिले एकछिनमा, अनि उमाल्छु छोरालाई निकालेर है त साथीहरू। फाइनली साथीहरू हामी चाहिँ खानासाना खाइसक्यौँ। आजको भिडियो चाहिँ यति नै। मैले किनभने उयो त्यो गाभाको उयो होइन सब्जीको भिडियो चाहिँ देखाइनँ ल लास्टको चाहिँ, तर यति मिठो भएको थियो साथीहरू, मलाई पनि यति मिठो बनाउँदो रहेछ भन्ने मलाई फिल भयो है। सो अब मेरो आजको भिडियो चाहिँ यति नै साथीहरू। नयाँ भिडियो नल्याइन्जेलसम्मको लागि हस् त, बाई बाई, गुड नाइट। अनि लास्टमा म के भन्न चाहन्छु भने साथीहरू, मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है त। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ दिपकला राई छ, गएर हजुरहरूले सर्च गरेर सब्सक्राइब गर्नु सक्नुहुनेछ। भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला जहाँबाट हेर्दै हुनुहुन्छ है त। हस् त, बाई बाई, गुड नाइट।